होइन, दायाँ बायाँ औँठा छाप गराएर मात्रै मैले उम्मेदवारलाई चाहिँ तपाईँको टिकट दिने हो। तन्त्र हो होइन, एकचोटि चुनिएको मान्छे 50 वर्षको लागि चुनिँदैन, 5-5 वर्षमा चुनाव हुन्छ। स्थानीय चुनाव आउँदैछ, हाम्रो उम्मेदवारी पोखरा महानगरपालिकामा पनि रहन्छ, रहनुपर्छ र कास्कीभरि सबै देशैभरि हाम्रो तपाईँको 753वटै पालिकामा हाम्रो उम्मेदवारी रहन्छ। तपाईँहरूलाई पनि म भन्न चाहन्छु, उम्मेदवारी दिन चाहने, उम्मेदवार बन्न चाहने मान्छे, आकाङ्क्षी मान्छेले कसैले सिफारिस ल्याइराख्नु पर्दैन, कसैले छानिराख्नु पर्दैन, को को उठ्न चाहने हो त्यसको लिस्ट पठाइदिनु। हामी मूल्याङ्कन गरेर सबैभन्दा सक्षम, सबैभन्दा इमान्दार, सबैभन्दा लोकप्रिय, सबैभन्दा श्रमशील, मेहनती मान्छेलाई हामीले चाहिँ के अरे टिकट दिन्छौँ। र त्यस्ता टिकट पाएर तपाईँ हाम्रो पार्टीको चुनावको लागि उठ्नका लागि टिकट किन्न पर्दैन, एक रुपियाँ पनि खर्च गर्नु पर्दैन होइन। हामी त्यसरी चाहिँ के अरे एउटा सुरु गरेको पार्टी पनि भएको कारणले म त्यो पनि भन्न चाहन्छु र मिडिया मार्फत पनि भन्न चाहन्छु र यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी के गराउन चाहन्छु भने हाम्रो उम्मेदवारले जितेको पालिकामा जति बजेट छुटिन्छ त्यो बजेटभन्दा धेरै काम गर्ने ग्यारेन्टी म लिन्छु। किनभने होइन, हामी श्रमलाई थप्छौँ नि त। पैसा भनेको त वास्तवमा श्रमबाट नै हुने हो, हातको मैलो भन्छ नि, पसिनै हो क्या होइन, पसिनै हो। त्यसले गर्दाखेरि 10 लाख रुपियाँको बजेटबाट हामीले 15 लाखको काम गर्ने हो भने, भ्रष्टाचार नहोस् भन्ने चाहना हामीमा छ भने हाम्रो श्रम संस्कृतिको उम्मेदवारहरूलाई जिताइदिनुपर्छ। हामी त्यसरी काम गरेर आएको मान्छे हो। 5 रुपियाँको बजेटले 10 रुपियाँको काम हामी गर्न सक्छौँ। त्यो खालको अभ्यासबाट हामी फेरि गफ होइन, यो हाम्रो अनुभव हो, सालै तपाईँको धेरै सालदेखि गर्दै आइराखेको कुरा हो यो। त्यसो भएको कारणले म यहाँहरूलाई त्यो पनि अनुरोध गर्न चाहन्छु, स्थानीय चुनाव, चुनाव चिन्ह अन्जुलीको माटो धारण गरेको उम्मेदवारलाई नेपाली जनताले जिताइदिनुपर्छ। र अर्को कुरा, हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार नगर्ने पार्टी हो यो है। त्यसले गर्दाखेरि यदि भ्रष्टाचार, त्यो भ्रष्टाचारको त भए पनि कल्पना हुँदैन हाम्रो श्रम संस्कृति है। मैले टिकट दिने बेला पनि एउटा कागज गराउँछु, भ्रष्टाचार गरेँ भने मलाई खम्बामा बाँधेर कुट्नु, जुत्ताको माला लगाइदिनु होइन, त्यसमा म मन्जुर छु भनेर होइन, दायाँ बायाँ औँठा छाप गराएर मात्रै मैले उम्मेदवारलाई चाहिँ तपाईँको टिकट दिने हो।